नमस्कार साथीहरू, भिडियोमा नयाँ हुनुभएकोमा भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरी साथ दिनुहोला। पहिलो भेट काठमाडौँको एउटा साधारण गाउँ, जहाँ प्रकृतिको शान्ति र मानवको व्यस्तता सँगै चलिरहेको थियो। यही एउटा सानो परिवारका साथ 24 वर्षको युवक अर्जुन र 22 वर्षकी युवती सुस्मा बस्दै थिए। अर्जुन एक असल विद्यार्थी र मेहनती युवक थियो र सुस्मा एक सजीव र रमाइलो युवती थिए। जीवनका साधारण खुसीहरूबाट उनीहरूको यात्रा अघि बढिरहेको थियो। अर्जुनको घर र सुस्माको घर नजिकै थियो, तर उनीहरू कहिले एक अर्कासँग खुलेर बोल्न सकेका थिएनन्। यद्यपि अर्जुनले सुस्मालाई धेरै पटक आफ्नो आँखामा हेरेको थियो, रिमाले पनि सोही तरिकाले अर्जुनलाई चुपचाप हेरिरहन्थे। उनीहरूको संसार एउटै गाउँमा भए पनि एक अर्कासँग कहिले भेट भएका थिएन। तर एक दिन, त्यो दिन जब यो असामान्य भए तापनि सधैँको जस्तो कुनै कुरा घटित भयो। यो कथा त्यही दिनको हो। अर्जुन आफ्नो घरको आँगनमा माटोको काम गर्दै थियो र सुस्मा उकसिएको उत्साहित तरिकासँग बजार जान लागेकी थिए। अर्जुनको नजर उसले बजारतर्फ गइरहेको देख्यो। सुस्माको सानो मुस्कान र जस्तो फूलको रङ्गीन पोसाकले अर्जुनलाई आकर्षित गर्यो। साथी बन्ने प्रयास अर्जुनको मनमा एक अनौठो अनुभूति भयो। यत्र सबै कुरा अनियन्त्रित भई केही हदसम्म उसको मन र जिउभरि अज्ञात भए र आनन्दले भरिदियो। अर्जुनले आफ्नो डरलाई चिर्नको लागि एक कदम बढाएर सुस्मासँग कुरा गर्ने विचार गर्यो। ऊ चुपचाप सुस्माको पछाडि लागेर केही समयपछि उसलाई भेट्न सफल भयो। सुस्माले अर्जुनलाई देख्दा अचम्मित हुँदै मुस्कुराई, तर पनि केही समयका लागि चुप रही। अर्जुनले विभिन्न कुरा गर्दै सुस्मासँग मित्रता गाँस्न चाहन्थ्यो। तिमी बजार जाँदैछौ, अर्जुनले बिन्ती गरेको थियो। सुस्मा केही लजाउँदै भनिन्, हो, तर के काम छ तिमीलाई? अर्जुन हर्षित हुँदै जवाफ दियो, मलाई मात्र तिमीलाई देख्न चाहियो। सुस्माले मुस्कुराउँदै भनिन्, तिमीले मलाई कति समयसम्म हेर्न सक्यौ भने? अर्जुन हल्का हाँस्दै भने, जति समय तिमी हर्षित हुन्छौ त्यति समय। त्यो थोरै कुरा गरेर सुस्मा र अर्जुनको मित्रता बढ्न थाल्यो। उनीहरूसँगको संवाद बढ्दै गयो र एक अर्कासँग समय बिताउन पनि रमाइलो महसुस गर्न थाले। प्रेमको आरम्भ समय बित्दै गयो र अर्जुन र सुस्मा अझ नजिक नजिक आउन थाले। उनीहरूको कुराकानीमा सामान्य कुराभन्दा बढी गहिराई आएकाले उनीहरूको बीचको सम्बन्ध पनि परिवर्तन हुन थाल्यो। अर्जुनले आफ्ना भावनाहरू सिधै सुस्मासँग साझेदार बनाउन चाहन्थ्यो, तर डरले उसको मनलाई घेरिरहेको थियो। के सुस्मा मेरो माया स्वीकार गर्नेछिन्? अर्जुनले आफ्ना विचारहरू मनमा खोज्दै सोचिरहेको थियो। अर्को दिन उनीहरू फेरि भेट भए। यसपटक अर्जुनको मनमा साहस बढेको थियो। उनले सुस्मालाई आफ्नो गहिरो भावनाबारे बताउने निर्णय गरे र अन्तत अर्जुनले सुस्मासँग भने, सुस्मा, मलाई थाहा छ यो समय सधैँको लागि होइन, तर म तिमीलाई साँचो मायाबाट माया गर्छु। के तिमी मलाई यो माया स्वीकार गर्छौ? सुस्माले केही समय मौन बसेर अर्जुनको आँखामा हेरेर भनिन्, मलाई पनि थाहा छ कि हाम्रो बीचको मित्रता भनेको केही खास छ र म पनि तिमीलाई राम्रोसँग माया गर्छु। अर्जुन र सुस्मा एक अर्कामा हराएका जस्तो लाग्यो। उनीहरूको प्रेम अकस्मात रूपमा सुरु भयो। सङ्कटको सामना एक हप्तापछि सुस्माका घरवाले उनलाई सहर जानका लागि दबाब दिन थाले। सुस्माको परिवारले चाहन्थ्यो कि उनी उच्च शिक्षा हासिल गर्नेछन् र नयाँ अवसरहरू पाउनेछन्। सुस्मा बीचको सङ्घर्षमा परेको थियो। उनी अर्जुनसँग बिछोडको कुरा गर्न डराइरहेकी थिए। सुस्मा एक दिन अर्जुनसँग भेट्न पुगिन्। अर्जुन, मलाई तिमीलाई यो कुरा भन्नु परेको छ, सुस्माले निकै दुखित हुँदै भनिन्। मेरो परिवारले मलाई सहर जानका लागि बाध्य बनाइरहेको छ। मैले यो यात्रा गर्नै पर्छ। अर्जुनको मुटु चिच्चिएको थियो, तर उसले भने, सुस्मा, म तिमीलाई कहिल्यै रोकेर राख्न चाहन्न। तिमी आफ्नो भविष्यको लागि जोसो निर्णय लिँदैछौ। सुस्मा आँसुका साथ भन्छिन्, म जान्न चाहन्छु कि तिमी मेरो साथ सँगै रहन्छौ कि होइन। अर्जुनले मन खोलेर भने, म तिमीलाई जहाँ पनि जान चाहन्छौ, मैले तिमीलाई सपोर्ट गर्नेछु। हामी सबै समय सँगै रहन सक्दैनौँ, तर हाम्रो माया सधैँ रहिरहनेछ। मिलन र समर्पण। समय बित्दै गयो। सुस्मा सहर गइन् र अर्जुनसँगको सम्पर्क कहिलेकाहीँ फोन र म्यासेजमा सीमित हुँदै गयो।
तर एक दिन सुस्मा आफ्ना सपना पूरा गरेर गाउँ फर्किइन्। अर्जुन र सुस्मा पुनः भेट भए। अर्जुन, तिमी साँचो प्रेमको उदाहरण हौ। मैले जीवनका कठिन समयहरूमा तिमीलाई सम्झेर धेरै बल पाए, सुस्मा खुसीका आँसु पुछ्दै भनिन्। अर्जुन मुस्कुराउँदै उत्तर दिए, हामी एक अर्काको लागि जन्मिएका हौं। अर्जुन र सुस्मा एकसाथ आफ्नो भविष्यको यात्रा सुरु गरे। उनीहरूको प्रेमले उनीहरूलाई नयाँ ऊर्जासँग भरिदियो र सँगै जीवनका सबै चुनौतीहरूको सामना गर्न दृढ बनाए। यो कथा यत्रा भयरहित प्रेम र सङ्घर्षका साथ अन्त्य भयो। अर्जुन र रिमा एक अर्कामा प्रेम र समर्पणको अर्थ पाए र उनीहरूको यात्रा अझै पनि जारी छ। साथीहरू, भिडियो कस्तो लगेछ कमेन्टमा लेख्नुहोला। धन्यवाद।